आखिर भुन्टीमाथि अन्याय र अत्याचार कसले गर्यो भन्ने कुरा सुकुमायालाई भने थाहा छैन, तर यथार्थ कुरा बुझ्न खोज्दा टोकलेले भने भुन्टीको जेठाजु दाजु अर्थात् जेठाजु भने गाउँमा बहिनीको बिहेमा गएका थिए अरे, तर त्यतिखेर उसकी श्रीमती र अर्की एकजना केटीले के गरे, त्यस पछाडि हाम्री भुन्टी अर्थात् हाम्री बहिनी घर छोडेर हिँडेकी अरे भन्ने कुरा सुनिसकेपछि सुकुमाया अब भुन्टीको गेटअपमा त्यो ठाउँमा पुग्ने निकै ठुलो सोच बनाउन थालिन् र नभन्दै भुन्टीको ठाउँमा आफू सुकुमाया भुन्टी बनेर गएपछि उनीहरूले भुन्टी नै हो भन्ने कुरा विश्वास गरिरहेका छन्, तर वास्तवमा भुन्टीको ठाउँमा सुकुमाया पुगेकी हुन् र सुकुमायाले यथार्थ प्रमाणसहित के के भएको हो र किन के के गर्दैछन् यिनीहरूले भन्ने प्रमाण खोज्न र यिनीहरूलाई भित्रैबाट सिध्याउनको लागि सुकुमायाले निकै ठुलो षड्यन्त्र रचिरहेकी छिन्। तर यिनीहरूले कुरा बुझेका छैनन्। यिनीहरूले जसरी भुन्टीलाई दुःख दिएको छ त्यसरी नै अब यिनीहरूको दुःख सुरु हुनेछ र भुन्टी कहाँ छिन्, के गर्दैछिन् कसैलाई थाहा छैन, तर भुन्टीलाई खोज्न भने लागि परिरहेका छन् सारा मिडिया लगायत पुलिसदेखि आफ्ना आफन्त सबै। तर भुन्टी कहाँ छिन् अहिलेसम्म टुङ्गो पत्तो भएको छैन। तर भुन्टी बनेर सुकुमाया भुन्टीको घरमा पुगिसकेपछि अब भने त्यहाँ न्याय पक्का पनि सुरु र भुन्टीले न्याय पाउनुपर्छ, किनकि भुन्टीलाई धेरै हेला र दुःख दिएका छन् र भुन्टी अब भुन्टीको ठाउँमा सुकुमाया पुगिसकेपछि यिनीहरूको के हालत हुने हो त्यो हेर्न बाँकी नै छ। र अब उनीहरूले जसरी भुन्टीलाई दिएको दुःख दिएका छन् त्यसरी नै अब सुकुमायाले भुन्टी बनेर यिनीहरूलाई दुःख दिने भने पक्कै छिन्। र भूपेन्द्रले पनि कतिसम्म गरेका हुन् भन्ने कुरा बुझ्न र बुझाउनका लागि सुकुमाया आफू भुन्टी बनेर त्यो ठाउँमा पुगेकी हुन्। र अब सुकुमायाले खेल्ने खेल भनेको भुन्टीको भन्दा अलग हुनेछ र उसले उनीहरूको पर्दाफास गर्दै उनीहरूले जसरी भुन्टीलाई दुःख दिएर त्यो घरबाट निस्किन बाध्य बनाए त्यसरी नै उनीहरूलाई त्यो घरबाट निस्किन बाध्य बनाउने छिन्। र जसरी भुन्टीको हक र अधिकारको लागि सुकुमाया सधैँ लडिरहन्छन् त्यसरी नै योचोटि भने अझ फरक तरिकाले लडेर भुन्टीलाई न्याय दिने ठुलो सोच बनाएकी छिन्। र अब भुन्टीले न्याय चाँडै पाउँदैछिन् र तर भुन्टी कहाँ छिन् थाहा छैन। भुन्टीको खोजी कार्य भने जारी छ र उनीहरूले भुन्टीलाई भेट्न साथ भुन्टीले पाउनुपर्ने सेवा सुविधा र न्यायका बारेमा यिनीहरूले कानुनी रूपमै प्रमाणसहित जाने ठुलो प्लान बनाएर सुकुमाया त्यो ठाउँमा पुगेकी हुन्। अब केही समयभित्रै भुन्टी भेटिन साथ यताबाट पनि सुकुमायाले सारो कुरा सल्भ गरिसकेपछि भुन्टीले न्याय पाउने र भुन्टी खुसी हुने भने पक्कै पनि हो, त्यो हेर्न नभुल्नुहोला। आखिर भुन्टीको गेटअपमा को आयो त भुन्टीको घरमा र भुन्टी जस्तै देखिने को हुन् त भनेर उनीहरू पनि अचम्ममा परिसकेका छन्। भुन्टीको रूपै परिवर्तन भएको जस्तो र बानी बेहोरा नै परिवर्तन भएको जस्तो देखिसकेपछि जेरी र श्रेयाको होस उडेको हो। उनीहरू घरमा आइपुग्दा भर्याङ चढ्ने ठाउँमै कुर्सी राखेर बस्ने के पक्कै सुकुमाया नै हुनुपर्छ, तर उनीहरूलाई लागिरहेको छ भुन्टी हो भन्ने कुरा। सुकुमायाले आफ्नो पोसाक परिवर्तन गरेर भुन्टीको पोसाकमा त्यहाँ बसेको हुन सक्छ, किनकि कसले र कहाँबाट के भयो र मेरी मितिनी कसरी त्यो घर छोड्न बाध्य भइन् भन्ने कुरा यथार्थ खोज्नका लागि र बुझ्नका लागि सुकुमायाले यस्तो खालको गेटअप लगाएर त्यहाँ पुगेकी हुन्। र उनीहरूलाई यो कुरा थाहा छैन कि त्यो सुकुमाया हो भन्ने कुरा र वास्तविक के हो भन्ने कुरा बुझ्दै नबुझी अब यिनीहरूले यथार्थ कुरा खोल्न थाल्छन् र यथार्थ कुरा खोलिसकेपछि सुकुमायालाई विश्वास हुन्छ र उनीहरूको काला करतुतहरू सारा बाहिर निस्किनेछन्। र अझै पनि भुन्टी कहाँ छिन् भेटिएको छैन। टोकले निराश हुँदै खोजिरहेका छन्। उता भूपेन्द्रका दाजु भुवन पनि खोजिरहेका छन् र गाउँमा पनि हल्ला भइसक्यो र यता भूमिकाको पनि निकै समस्या सुरु हुन थालिसकेको छ। आफूले विगतमा जसरी भुन्टीलाई टर्चर दिएको थियो त्यसरी नै दिएको कुरा सम्झिन थालेकी छिन्। आफूले जस्तो गरेको त्यस्तै नै भोग्नु परिरहेको जस्तो कुराहरू उसले भोग्नु परिरहेको छ। माइतीबाट घर फर्किँदा घरमा आउँदा अब गलेर आएकी छु, केही समय आराम गर्ने अवसर पाउँछु होला भन्ने ठुलो सोच बनाएर बसेकी थिए, आउँदै थिए भूमिका। तर घरमा आउँदा कपडाको डङ्गुर देखेपछि त्यो यथार्थ धुनुपर्छ र धोइसकेर सुकाएर खाना पकाएर हामीलाई खुवाउनुपर्छ जस्ता कुराहरू गर्न थालेपछि आमाजु दिदीको कुरा मान्नै पर्यो। नमान्दा उल्टै भेटिएला भन्ने ठुलो डर थियो। तर बारम्बार म गलेको छु, मलाई चक्कर लागिसकेको छ, मलाई अहिले होइन भोलि बिहान मात्रै यो म काम गर्छु भन्दाखेरि पनि आमाजु दिदीले मानिरहेकी थिएनन्। र भोलिपल्ट बिहानै उनीहरू काम गर्न गएका थिए, बुढाबुढी, भूमिका र भूमिकाको बुढो। र भूमिकाले आफ्नो श्रीमानलाई धेरै कुरा गर्दै उचालिरहेकी थिइन् र त्यो दिदीलाई आफ्नो घर फर्किन भन्नुहोस् भन्दै थिइन्। तर वास्तवमा सारा कुरा दिदीले सुनिसकेपछि ती आएर भूमिकाको गाला फुट्ने गरी हानेर आजदेखि यो मेरो दुश्मन हो, यसलाई म खाना खान पनि दिँदिनँ र हाम्रो घरमा बस्न पनि भने जस्ता कुराहरू गर्न थालिन्। र उता भीम भने अब विदेश जाने तयारीमा छन्। जसरी हुन्छ परिवारसँग पैसा मागेर विदेश जाने ठुलो सोच बनाउन थालिसकेका छन्। र यता भुन्टी नभेटिएर तनाव छ भने सुकुमाया सहर पुगिसकेकी छिन् र सहर पुग्नासाथ यथार्थ कुरा पत्ता लगाउन भुन्टीको गेटअपमा त्यो घरमा भित्रिसकेकी छिन्। र यिनीहरूलाई अहिलेसम्म पनि भुन्टी नै हो भन्ने लागिरहेको भने पक्कै छ। तर अब श्रिया र जेरीको सारा प्रमाणसहित बाहिर निकालेर यिनीहरूको पर्दाफास सुकुमायाले नै गर्ने पक्का निदो भइसकेको छ र भुन्टी कहाँ छिन् त्यो पनि पत्ता लाग्नेछ। भुन्टीलाई फोन नलाग्दा पनि निकै निराश भएकी भुन्टीकी आमा भुन्टी हराएको खबरले झन साह्रो बेहोस भएकी छिन्। भूपेन्द्रले नै गायब गरेको हो भन्दै भूपेन्द्रको घरमा सुकुमायालाई लिएर पुगिन् र उसले यथार्थ कुरा बुझ्न खोज्दा आफ्ना आँखाबाट आँसु रोकिएनन् भुन्टीकी आमाको। र जसरी हुन्छ नानी मेरो छोरीलाई खोजेर फिर्ता दिनुहोस् र तपाईँहरूको हामीलाई केही पनि चाहिँदैन र तपाईँहरूसँग हामीलाई केही लिन दिन पनि छैन र तपाईँहरूले हाम्री छोरीलाई जस्तो दिएको थियो त्यस्तै फर्काइदिनुहोस् र तपाईँहरूसँगको सम्बन्ध हामीले पहिला पनि तोड्न खोजेकै थियौँ र अहिले पनि हामी तोड्न चाहन्छौँ र जसरी हुन्छ हाम्री छोरी सही सलामत फर्काइदिनुहोस् भन्दै बिन्ती बिसाउन थालिन्। तर भूपेन्द्रको आँखामा भने डर, लाज, सरम भन्ने केही पनि थिएन। जसरी भुन्टीको हावा कुराहरू उसको अगाडि फैलाइयो त्यसरी नै उसले विश्वास गरिरहेका थिए। तर कसले भुन्टी र भूपेन्द्रको घर बिगार्दैछ भन्ने कुरा भूपेन्द्रले पत्तै पाएनन्। तर सासू आमा आएर आँखाभरि आँसु बनाउँदै रुन थाल्दा भूपेन्द्रलाई पनि काहीँ न काहीँ केही न केही गडबड छ भन्ने लाग्न थाल्यो। तर जति नै गडबड हुन भए पनि लागे पनि आफ्नै श्रीमतीलाई विश्वास गर्न नसक्ने भूपेन्द्रले अब भुन्टीसँगको जिन्दगी सँगै जिउन सायदै गाह्रो होला, किनकि भुन्टी भन्दा पनि खतरनाक भनेको त्यहाँ सुकुमाया छिन्। अब सुकुमायाले यिनीहरूको अन्त्य पक्का पनि गर्छिन् र सुकुमायासँग यिनीहरूले कुनै पनि हालतमा लड्न सक्दैनन्, किनकि सुकुमाया कतिको पावरफुल छिन् भन्ने कुरा भूपेन्द्रले त पहिला नै थाहा पाइसकेका हुन्। तर अब यिनीहरूमाथि पनि लागू पक्का पनि हुन्छ। जेरी र श्रियालाई कसरी हुन्छ यिनीहरूले अब यिनीहरूलाई जेल हाल्न बाध्य हुनेछिन् सुकुमाया। र यिनीहरूलाई सदा बाहर सम्झाउँदा र बुझाउँदा र सधैँ हार खाएर उनीहरूकै अगाडि निहुरिँदा भुन्टीले पाएको दुःखको एक एक हिसाब गर्दै उनीहरूलाई परिपूर्ण सजाय दिने विश्वास भने उसले दिलाउँछिन्। र आमाले पनि आफ्नी छोरी सुकुमाया हुँदाहुँदै डराइहाल्नुपर्ने कुनै पनि कुरा छैन र अब यिनीहरूको अन्त्य हुनुपर्छ भन्दै सोचिरहेकी छिन्। र एकातिर आफू पहिला भुन्टीलाई निकै दुःख दिने भूमिकाको पनि हालत खराब भइसकेको छ। समय समयमा कुटाई र बोल्दै पछि झापट र खाना पनि पुरा नदिएर परिवारले मात्रै खाएर उसलाई जसरी भुन्टीलाई गरेकी थिए उसले त्यसरी नै उसलाई पनि गरिरहेका छन्। र त्यो यथार्थ देखिसकेपछि भूमिकाको अझै पनि होस भने खुलिसकेको छैन। वास्तवमै भूमिकालाई अझै पनि लागिरहेको छैन कि विगतमा मैले गरेका गल्तीहरू मैमाथि पुनः फर्केर आइरहेका छन् र मैले गरेका गल्तीहरूको सजाय म आफैले पाइरहेको छु। यो संसारमा अब जसले गल्ती गर्छ उसैको माथि यो गल्तीको सजाय पुनः फर्किएर आउँछ भन्ने कुरा विश्वास किन नगरे कि? तर अब केही समयमा भुन्टीमाथि गरेका व्यवहारहरू उसका आँखामा छल छरी आउनेछन्, उसलाई पनि त्यस्तै खालको व्यवहार भएपछि। भुन्टी र भूपेन्द्रको त्यति राम्रो सम्बन्ध श्रियाक र जेरीले बिगारेका छन्। आज भूपेन्द्रलाई नाना थरी कुरा सुनाएर भूपेन्द्रलाई भुन्टीलाई देख्न साथ भूपेन्द्रलाई रिस उठ्ने बनाइसकेका छन्।
भुपेन्द्र आफै घरबाट हिँडेर बाहिर निस्किन नसक्ने अर्थात् कोठाबाट बाहिरसम्म पनि निस्किन नसक्ने भुपेन्द्रलाई भुपेन्द्रको कान भरेर उनीहरूले आज भुन्टी र भुपेन्द्रको सम्बन्धलाई बिगारेका हुन्। त्यो सारा कुरा देखिसकेपछि आफ्नै श्रीमानबाट अपहेलना हुनुभन्दा घर छोडेर जानु नै उचित हुन्छ भन्दै भुन्टीले घर छोडेर हिँडेकी हुन्। तर भुन्टी कहाँ छिन् र के गर्दैछिन् कसैलाई थाहा छैन। बिचरा भुन्टी धेरै दुःखमा छिन् कि सुखमा छिन् कि कसैले अपहरण गरिसक्यो कि र निकै ठुलो समस्यामा छिन् कि केही टुङ्गो पत्तो भने छैन। तर अब सुकुमाया पुग्दैछिन्। सुकुमायाले केही न केही जोगाड भने पक्का लगाउँछिन्, किनकि ऊ हराएको निकै दिन भइसक्यो र कहिले कतैबाट खबर नपाए पनि अन्तिम अवस्थामा मिडिया मार्फत खबर पाएकी सुकुमाया अब सहर पुग्दैछिन् र भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा अब उसले आफै पत्ता लगाएर खोज्छिन् र वास्तविकता के भएको हो भनेर यथार्थ बुझिसकेपछि अर्थात् भुन्टीलाई भेटिसकेपछि यिनीहरूको अन्त्य भने निश्चित छ। र अब यिनीहरूले के के गर्नुपर्ने र कस्तो कस्तो गर्नुपर्ने र यिनीहरूले कुन खालको सजाय पाउनुपर्ने हो त्यो यथार्थ सुकुमायाले दिलाएरै छोड्छिन्, किनकि भुन्टीलाई दिएको दुःख र टर्चरले आज भुन्टीले धेरै यातनाहरू भोग्नु परेको छ बिना कारण। उनीहरूकै कारण आज भुन्टीको त्यति राम्रो घर बिग्रिएको छ। सधैँ भुन्टीलाई नराम्रै मात्रै सोच्नेहरूको आँखा खुल्नेछन् र उता भूमिकाको पनि अब निकै हालत हुने सम्भावना बढी देखिँदैछ। र अब जबरजस्ती घरबाट माइतीबाट घर फर्केकी भूमिकाको भने आफ्नै श्रीमानले बाटोमा गरेको व्यवहार सम्झिँदा घर जान मन लागिरहेको छैन, माइतै फर्किन मन लागिरहेको छ भूमिकालाई। र आफ्नै आमा र आमासँग यथार्थ कुरा भनेकी भूमिकाले आमाले पत्याउँदै नपत्याएपछि जबरजस्ती त्यहाँबाट हिँडेकी हुन् र बाटोमा पनि जबरजस्ती गरेर लिएर जाँदै गर्दा आफ्नै दाइले देखिसकेका थिए र आफ्नै कान्छा दाइले देख्दा पनि उनीहरू बीचको माया हो भन्ने बुझेर छोडिदिएका थिए। र वास्तविकता के थियो र भूमिकाले कति अब दुःख पाउँछे र भूमिकाले कति टर्चरहरू सहन पर्छ भन्ने कुरा परिवारले सोचेको पनि छैन। र विगतमा जसरी भुन्टीलाई टर्चर दिएकी थिए त्योभन्दा डबल टर्चर अब उसले पाउँदैछ र डबल दुःख पाउँदैछ, किनकि जस्तो आफूले कर्म गरेको छ त्यस्तै फल पाइन्छ भन्ने पक्का पनि। र भूमिका सुध्रिनको लागि र भूमिकाले पनि केही कुरा बुझ्नका लागि भूमिकालाई निकै अप्ठ्यारोमा पार्न भने उनीहरू पछि पर्नु हुँदैन, किनकि यो कुरामा सारा सारा खुसी छन्, किनकि उसले विगतमा भुन्टीलाई दिएको टर्चर र दुःखले निकै सीमा नाघेको थियो र अब अहिले उसले दुःख पाएको हेर्न सबै तयार छन्। र भुन्टी जसरी हुन्छ जहाँबाट हुन्छ चाँडोभन्दा चाँडो भेटिनुपर्छ र भुन्टी कुन अवस्थामा छिन् ल्याउनुपर्छ, बल्ल मात्र यहाँ भुन्टीले न्याय पाउनेछिन् र भुन्टीका दुश्मनहरूले सजाय। अब सुकुमायाले यथार्थ बाहिर ल्याउँदैछिन्, त्यो हेर्न नछुटाउनुहोला। आखिर भुन्टी गुण्डाहरूको कब्जामा कसरी पुगिन् त र कसले गरायो भुन्टीको अपहरण र भुन्टीलाई यो अवस्थामा राख्न आदेश दिने को थियो त, त्यसको आज पर्दाफास हुँदैछ। किनकि भुन्टी आफ्नो घर अर्थात् आफ्नो श्रीमानको त्यो खालको व्यवहार देखेपछि उसले अब मलाई माया गर्न छोडिसक्यो र उसको लागि मेरो ठाउँमा अरू कोही आइसकेको छ भन्ने कुरा कन्फर्म भइसकेपछि भुन्टीले घर छोडेर बाहिर निस्किँदै थिइन्। तर घरबाट बाहिर निस्किँदै गर्दा भुन्टीलाई एक्कासी अपहरण गरियो र अपहरण गरेर घनाघोर जङ्गलको बीचमा लगेर राखिएको छ भुन्टीलाई। र कसले गरायो र किन गरायो भन्ने भने अहिलेसम्म खोलिसकेको छैन। तर अब सुकुमाया गाउँबाट आएपछि यथार्थ कुरा पत्ता लगाएर भुन्टीलाई न्याय पक्का पनि दिन्छन्, किनकि सधैँ भुन्टीको राम्रो र भुन्टीको खुसी चाहने सुकुमायाले भुन्टीलाई दुःख भएको कसरी हेर्न सक्थिन् र त्यही भएर पनि अब सुकुमायाले भुन्टीलाई न्याय दिलाउँछिन् र न्याय मात्र होइन र जसले भुन्टीमाथि यति धेरै हरकत गरिरहेको छ उनीहरूलाई सजाय पनि अवश्य दिलाउँछिन्, किनकि भुन्टीले यति धेरै दुःख पाइन् कि यति धेरै दुःख पाइन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। न त श्रीमानको माया, न त परिवारमै गएर बस्न सक्ने समाज छ, न त दाजुभाउजूसँग नै। अरूसँगै बिहे गरौँ भने पनि भुन्टी आफ्नो श्रीमान बाहेक अरू कसैको सिउँदोमा सिन्दुर हाल्न चाहँदिनन्। जसको एकपल्ट सिउँदोमा सिन्दुर पस्यो उही हो मेरो जिन्दगीभरि अर्थात् अन्तिम भन्ने उसलाई लागिरहेको छ, ल लाग्न बाध्य बनेकी छिन्।
उसलाई मन पराउने त धेरै छन्, उसलाई धेरै सुख दिन खोज्ने पनि छन् र उसलाई माया गर्ने एकजना टिचर त पहिलादेखि नै भुन्टीसँग अघि पछि लागि नै रहेको छ र पहिला बिहे हुनुभन्दा अगाडि नै त्यो मास्टर भुन्टीलाई माग्न भुन्टीको घरसम्म पुगेको थियो र भुन्टीलाई देख्ने साथ अब यो केटीभन्दा बाहेक अरूलाई बिहे नै गर्दिन भनेर गाउँबाट सहर आएर स्कुल पढाउन थालेको रहेछ। र त्यही टिचर, त्यही मास्टरले पनि भुन्टीलाई निकै माया गर्छ, तर भुन्टी आफू अब कहिले पनि अरू कसैको नहुने बाचा गरेर हिँडेकी हुन्छिन्। र अब भुन्टीलाई भूपेन्द्रले पुनः पनि माफी मागेर घरमा फर्काउन सक्लान् त, तर नसके पनि सुकुमायाले भने अब भूपेन्द्र र भूपेन्द्रका परिवारहरूको यो हालत गर्नेछिन् जुन कुरा उनीहरूले सोचेका सम्म पनि छैनन् र सोच्न सम्म पनि सक्दैनन्। त्यस्तो हाल हुने भइसकेपछि उनीहरूको अब कस्तो देखिएला त, उनीहरूको अनुहारमा कतिसम्मको निराशा छाउला त। विगतमा भुन्टीलाई घरबार विहीन र माइती विहीन बनाउँदै गर्दा उनीहरूले केही सोचेनन्, तर अब उनीहरू भुन्टीको ठाउँमा आइपुगेर भुन्टी उनीहरू ठाउँमा पुगिसकेपछि यिनीहरूको के हुन्छ हालत हेर्न बाँकी नै छ। आखिर यतिका दिनबाट भुन्टी कहाँ गइन् त? भुन्टीको खोज तलास भइरहेको छ, तर भुन्टी कहीँ भेटिएकी छैनन् र वास्तवमै भुन्टी कहाँ गइन् र के गर्दैछिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। र सारा भुन्टीको खबर भने मिडियाले छाप छाप्ती बनाइसक्यो, तर पनि कहीँबाट खबर आएको छैन कि भुन्टी कहाँ छिन् भनेर। सुकुमायाले गाउँमा पनि खबर पाइसकिन्। सुकुमायाको श्रीमानले मोबाइलमा सारा कुरा देखाउँदै सुकुमायालाई भुन्टी हराएको सूचना दिएका थिए र यो कसरी भयो र भुन्टीले घर छोडेर किन गइन् र भुन्टी कसरी हराइन् भन्ने कुरामा अचम्म सुकुमायाले पनि मानिरहेकी छिन् र कसरी यस्तो हुँदैछ भन्ने कुरा अब खोज्नुपर्ने बाध्यता भएको छ सुकुमायाको। र घरमा भएका बाआमा पनि निकै तनावमा छन्, बारम्बार कल गरिरहेका छन् तर कल लाग्दैन, जति कल गर्यो कलै फोनै लाग्दैन र आखिर के भइरहेको छ भनेर भुन्टीका आमा बुवा पनि अचम्ममा परिरहेका छन् र भुन्टीकी आमा त अझ आँखाभरि आँसु बनाएर छोरी छोरी भन्दै रोइरहेकी छिन् र वास्तवमा के भइरहेको छ भन्ने कुरा कसैले पत्ता लगाउन सकेका छैनन्। र जमुना दिदी पनि आफ्नी आमा र बालाई अब केही समय पछाडि टोकले भाइ भुन्टी भएको ठाउँमा पुगेर भुन्टीसँग कुरा गराइदिन्छु भनेको छ। टोकले भाइ अहिले भुन्टी भएको ठाउँभन्दा केही टाढा मात्रै छ अरे भनेर सान्त्वना दिइरहेकी हुन्छन्। तर वास्तवमा यता सहरमा भुन्टी गायब भएको निकै दिन भइसक्यो र भुन्टीकी आमाले सपनामा पनि नराम्रो देखिरहेकी थिइन् र त्यही भएर निकै तनावमा छिन् र कसरी यस्तो भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भुन्टीकी आमालाई सम्म पनि थाहा छैन र छोरी कहाँ छे र के गर्दैछ भन्ने कुरासम्म पनि उसले सोचेकी छैनन् र भुन्टीलाई अप्ठ्यारो पर्यो होला भन्ने मात्रै उसलाई लागिरहेको छ। तर अब सुकुमायाले यथार्थ कुरा थाहा पाइसकेपछि सुकुमाया सहर पक्कै पनि जान्छिन् र भुन्टीलाई खोज्ने पक्कै पनि खोज्छिन्। तर यता घरमा भएकी आमा अर्थात् भुन्टीकी आमाले त्यो समाचार सबै हेरिन् भने उसको के हालत हुन्छ होला र फोन किन नलागेको भन्ने कुरा पनि वास्तविक खुल्छ होला। र ती सबै कुरा खुलिसकेपछि भुन्टीकी आमालाई कसरी सम्झाउने, कसरी बुझाउने होला? निकै सिकिस्त बिरामी भएकी आमा बल्ल बल्ल ठिक भए झैँ भएकी छिन् र यथार्थ कुरा सुन्ने बित्तिकै पुनः बिरामी भइन् भने कसले उपचार गर्छ, भुन्टीको हालत त्यस्तो भइरहेको छ भन्ने कुरा भुन्टीलाई लाग्न सक्छ, उनीहरूलाई लाग्न सक्छ र सबै कुरा देखाउन चाहँदैनन्। र यता सुकुमाया पनि पुग्छिन् सहर। सहर पुग्दाखेरि सबैभन्दा पहिला कहाँ कहाँ के के भयो र कसरी भुन्टी घरबाट निस्किन् त्यसको सारा प्रमाण पत्ता लगाउँछिन् र भुन्टीलाई खोज्न लाग्छिन्। र भुन्टीलाई भेटिसकेपछि भूपेन्द्रको अगाडि र पुलिस चौकीबाट पुलिस साथमा लगेर गएर यथार्थ प्रुफसहित अर्थात् कसरी भुन्टीलाई निकालियोदेखि लिएर टोटल्ली प्रमाणसहित पुलिसलाई भूपेन्द्रको सारा परिवार नै जिम्मा लगाइन्छ।